आज कता गए त?
कहाँ?
तपाईँका आज मान्छेहरू कता गए भने नि?
जोडम जोडम रोक्नै कोही छ कि? जोडम एकैछिन है, रमाइलो गरौँ न जिन्दगीमा के छ र यार, जोडिदिउँ न हामी यसो यार, हुन्छ नि यार,
ए ल ठिक छ नि त, जोड्न न।
खेलिदिउँ न यसो यार, हाम्रो यसो गेम सेम खेल्न आऊ। के छ ओठे?
अमित बदलसँग मसँग राखिदिनु भएको होला।
स्ट्रङ स्ट्रङ एकातिर हुनु पर्यो नि त अनि।
होइन, अब त्यो किन राख्यो भने मलाई थाहा भइसकेको छ क्या। अब चिया वाली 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 सकेर अब उतातिर जान लाग्यो क्या।
ए ल ठिक छ।
हाम्रोतिर
म भनेको अलवेज हो क्या, म भनेको
यसलाई त
त्यही भएर,
अलवेज।
म त फेरि यहाँ पनि लान्ने, यसलाई त म त।
त्यही भएर हो क्या, त्यो थाहा भएको कुरा हो।
के को फ्रीमा नलाने, अस्ति भए त हाम्रो बिना बाँच्न सक्दैन भन्दै थियो। के को फ्री नसिङ
ओ कोतेर कसले भन्छौ यहाँ?
डबल ट्याप भन्नु साथीहरू,
होइन, बुढाले जति होच्याए पनि मलाई माया गर्छन् मनदेखि नै।
कोतेर यहाँ भन्थ्यौ यहाँ होस पारेर बोलेस् बाउलाई।
अब अमित दाई, अब रुबिनजीको ढुक्कुन ठुल्ठुलो त हामी म्युजिक भिडियो निकाल्दैछौँ नि।
हजुर
तेरी भैँस कि पागल आइमे के बोल्छे?
अनि तपाईँ र हामी म्युजिक भिडियो निकाल्ने होइन अनि 3.5 मिनटको, 3.5 मिनटको।
डबल ट्याप खोइ साथीहरू मेरो।
यो पनि पागल आइमे रहेछ यार, दिमाग खराब। के बोल्छ यार बाउलाई चाहिँ यसको टेन्सन नलिनुहोस् अमितजी, यसको दिमागको समस्या छ, यसको उपचार गर्नको लागि हामीले पैसा एकदमै सङ्कलन गरिरहेका छौँ अहिले।
हजुर, ओके।
डाक्टरले यो जुनीमा सन्चो हुन्न भनिरहेको छ यसलाई।
अनि तपाईँ भेट्न गएर सन्चो बनाइदिनु न, के हो र तपाईँ डाक्टर यार, दिमाग
यो पनि पागल रहेछ आइमा यार, के बोल्छ यार। यो घले पनि माको टर्रो रहेछ घलेनी पनि।
तपाईँलाई हजुरलाई भेटेर बाबु पागलो भयो कि भेटेपछि सन्चो हुन्छ कि?
को यो ओठे मलाई नभए पागल भाइ चन्दनलाई होला।
अँ फेरि हुनसक्छ नि।
अस्ति चन्दनलाई मेरो बाबु मेरो सोना भन्थे। ए यो ओठ पनि कस्तो छ हेर्न, राम्री भए त म गधा छोरो यार,
डबल ट्याप ल।
यस्ता नि फिल्म खेल्छु भन्छ मेरा भाइ। यसलाई राम्री छ भने उल्काउने मान्छे त महापापी हो यार। अनि अमित दाइ, आज म उसँग भेटेँ नि त,
कोसँग?
अस्ति दोहोरी आउनुभएको थियो अनि मुनाजीसँग
ए फेरि आज पनि भेट्नुभयो?
ए अघि भर्खर हजुरलाई
दुईपटक भेटेँ। ठ्याक्क 8 महिना अगाडि ठ्याक्क हाम्रो बच्चा जन्मिने बेलामा आएको थिएँ, अनि आज आएँ। फ्यामिलीसँग भेटेँ फेरि एक्लै हेर्ने फेरि।
अघि भर्खर हजुरलाई
रुबिनजी,
अब यहाँबाट
सम्झिँदै थियो,
ए रुबिनजी भन्नुहुन्छ, अमित दाई,
चाहिँ प्रुफ हुन्छ कि जे होस् कसै कसैसँग डर मानेर यति फ्यामिलीसँग भन्नुपर्ने अवस्था आउँदो रहेछ भने यहाँबाट थाहा हुन्छ कि हामीले सोधेकै छैन नि त, त्यो स्पष्टीकरण
हामीले सोधेकै छैन
अमित
किन दिनु
त्यो त।
दाई, अमित दाई, अब हाम्रो फेब्रुअरी 25 मा एउटा म्युजिक भिडियो आउनेवाला छ, 25 के अरे 3.5 मिनटको,
पर्यो त? हजुर हजुर। ए फेब्रुअरी 25मा
फेब्रुअरी 25 मा म काठमाडौँ आउँछु नि त्यतिखेर।
डेट त ठ्याक्कै मिल्यो त।
म काठमाडौँ आउँछु।
हो र?
फेब्रुअरी 25 तारिक काठमाडौँ जाने भने कसो गरी हेर, त्यही इसारा गरी केले।
हो,
ए लामो मरी काटेर भेट्दिनँ म,
ठ्याक्कै मेरो यहाँ काम भ्याएर म ठ्याक्कै उहाँलाई भेट्नलाई भनेर ठ्याक्कै टिकट बुक गरेर मैले डेट फेरि सब फिक्स गरिसकेको छु।
तिमीलाई भेट्न पर्ने पागल।
welcome welcome. ए फेब्रुअरी 25मा,
फेब्रुअरी 25 मा।
तपाईँ पनि कुन त्यो रोग लाग्छ यार, भिडियो के भन्छ, कतिजना भेट्ने हो भने?
तिमीसँग नभेट्ने भयो घले नि प्लिज।
भयो नमस्कार हजुर, म त भेट्दिनँ भयो भयो। ए सबैले आँखा लाउँछ, उल्टोमा आउँछ नि दुश्मन मात्रै हुन्छ, म त भेट्दिनँ।
हेर्न पानीमाथिको ओभानो बन्न खोज्ने,
भेट्दिनँ।
पानीमाथिको ओभानो।
फेब्रुअरी 25 भनेपछि त आयो त, आयो त।
पछि लागेको लागि जो पनि के
कहिले हो? आज कति हो? 8 भएन? 8 भनेपछि अब कति दिन बाँकी छ?
डबल ट्याप गर्नु।
हाँसो लाग्छ यार,
2.5 हप्ता।
2.5 हप्ता। ओ ल ल ल ल ल, रमाइलो हुने भयो।
अಯ್या बाबा हाँसो लाग्छ यार।
प्रवीण के यहाँ एउटा के कमेन्ट के आएको छ थाहा छ? तपाईँलाई त सक्नु नि पऱ्यो नि भन्छ, के हो त्यो भन्छ।
के
त्यस्तो कमेन्ट नगर्ने साथीहरू।
लाइभ सेयर साथीहरू, कहाँ निदाए क्या हो आज सबैजना?
डबल ट्याप गर्नु ल।
अनि अमित दाई, लक्ष्मी कलेक्सनलाई मात्रै भेट्यो भनेर रिसाएर मरेका छन् कि बुढा, त्यही भएर।
हजुर। ए त्यही भएर उहाँलाई नै भेटिदिने।
त्यो पनि ठिकै हो।
श्रीमतीको चिरपट दाउरा खानेमा भेट्ने होला कि मैले? न त नभेटौँ होला।
होइन होइन, अहिले तपाईँ यसो विचार गर्दाखेरि मैले होइन, तर रबिन बाजेको हाम्रो भाउजू हुनुहुन्छ नि, एकदम बुझ्ने हुनुहुन्छ, त्यस्तो केही चिन्ता मान्नु पर्दैन। मेरो बुढा भइदिएको भए हात खुट्टा बाँधेर सबै बाँधेर राखिदिन्थेँ कि मैले, जो भने सब केही नचल्ने बनाइदिन्थेँ मैले।
पागल सब बानेपछि पागल बच्चा कसरी पाउँछ बाउलाई?
हुन्छ त ताल चलाउने सिस्टम पनि हुनुपर्ने क्या, अझै बाहिर निस्क्दाखेरि ठुटै ताल छ घरमा अन्त खोल्ने मिल्ने त्यस्तो बनाइदिनु पर्छ कि।
लेडिज फर्स्ट, Ladies first. तिम्रो ला
लेडिजको चाहिँ कसरी ताल चलाउने रुबिन?
त्यही त।
के
लेडिजको चाहिँ कसरी ताल चलाउने?
हेरी
घरमा
यहाँ पागल रहेछ। आया बाबा हो
आज के भयो त पनिसमेन्ट? आज पैसा कमाउन हतार भएन क्या हाम्रो रबिनजीलाई,
कसलाई 12 बजीसम्म टाइम छ किन आत्ति मेरो
तपाईँलाई?
यहाँ सबैजनाले सोधिरहेछ के अरे चियावाली कहाँ गयो भनेर। केटा चियावालीसँग त डिभोर्स भइसक्यो, सकिसक्यो,
गयो भैँसी हान्न काम छैन।
अहिले अर्कै वालीसँग फेला परिसक्यो।
त्यहाँवाली होइन, अब पाइन्टवाली, कटुवाली, अति कटु
होइन होटेलवाली रे।
को पाइँट वाली फेरि
ए होटेलवाली। ए
अब जाने हो धनगढीतिर ओठेवाली।
कसैले पनि नछोड्ने भयो क्या, कसैले नछोड्ने भयो क्या, कति भाग्य क्या तपाईँ त।
आइरिस तिम्रो घर उहाँ के अरे धनगढी हो?
हजुर
डबल ट्याप, डबल ट्याप ल होटेलवाली।
हजुर कुन ठाउँमा?
भन्नु न धेरै एड्रेसहरू
मेरो पनि त्यतै हो, त्यही भएर सोधेको। HR king thank you so much, thank you thank you.
तर
कहाँ हो धनगढी तिम्रो?
भन्नु।
धनगढीको महेन्द्रनगर पनि।
होइन मेरो त कपिलवस्तु लुम्बिनी हो। लुम्बिनीमा पर्छ नि त कपिलवस्तु त,
कपिलवस्तु त नजिकै हो नि त।
हाम्रै नजिकै हो त्यहीँ। सानो सानो हामी कहाँ आउने नर्सिङको भने यसलाई भेट्न के मेरो के उल्टा गन्ती सुरु भएर उल्टा दिन सुरु भएर यार।
नर्सिङ चोकमा भेट हुन्छ।
ए नर्सिङ चोकमा भेट्यो नि।
रुबिनजी भन्दैछु अमित दाई कुर्ता सुरुवाल लाएर आउँछु म त्यो दिन।
ए thank you so much.
जालीवाला लाएर आए पनि मलाई के मतलब हो?
बिचरा
जालीवाला कोटुनी लाएर आए पनि मलाई के मतलब हो?
म त थापाथलीमा भेट्ने हो कि भन्न ठानिरहेको थिएँ हजुर।
के हेर्न त्यहाँ के छ र त्यस्तो?
होइन, यस्तो हो कि अब उहाँलाई कटुवाला भेटे पनि जालीवाला भेटे पनि सबको थाहा भइसक्यो, को कटु लाउँछ, कसले जाली लाउँछ, कसले छिर्छ।
चुप तेरी भैँस की हटे। कति बोले कि
काभ्रे र चन्दनको बिहे 25मा हुँदैछ अरे।
तर हाम्रो अमित दादा हुनुहुन्छ होइन, अब न के कुराहरू भन्दाखेरि उहाँ बिचरा अहिलेसम्म कुनै केटी भेटेको छैन अरे, यो बिहा गरेको महा बोकाहरू कति बोका भएको जोसँग नि भेट्न खोज्ने क्या।
जाने भेट्नु, जाने भेट्नु।
होइन होइन यस्तो हुन्छ नि त खासै अब उहाँहरू भनेको एक्सपिरियन्सवाला हो।
होइन होइन भन्नु नि, अमित दाई धेरै सोझो हुनुहुन्छ, केटी भन्दा धेरै टाढा बस्नुहुन्छ, बुझिनुहोस् घले नि। Is very innocent एकदम।
त्यही मैले त्यही भनेको नि।
केटीहरूबाट केटीहरू छेउमा हिँडिरहेछ भने नि यसरी हिँड्ने मान्छे हो क्या, त्यति सोझो हुनुहुन्छ क्या उहाँ।
अरू
तारिफ गरे कि बेइज्जत गरे हेले?
त्यो दुइटै बुझ्यो हुन्छ
सबजना डबल ट्याप गर्नु ल।
केटीहरूको त नामबाट धेरै टाढा, यदि कोही हिँडिरहेछ केटीहरू भने अह त्यो बाटै हिँड्दैनन्, त्यस्तो सोझो हुनुहुन्छ उहाँ त।
है। Thank you so much, thank you.
अब बिग्रेको त ओठे मात्र हो। ठिक छ। ओठे कसले जाने काठमाडौँ तिमी?
त्यही त आउँछु म 20 तारिकमा आउँछु। अब
फेरि फर्किने होला तिमी?
तपाईँलाई नभेटी त कहाँ फर्किनु, योपालि त भेट्छु जसरी भए।
ए यार भेट्ने आश नगर, फ्यामिलीसँग गएपछि यता फ्यामिलीसँग गएपछि कहाँ भेट्ने हो?
Be boss.
नआउने कुरो
त्यसो भए म आउँदिनँ नि त, म किन आउने काठमाडौँ?
नआउनु त कल्छ क्या। सेखुला भेट्छु, अरू कसैलाई भेट्दिनँ म।
अनि निकिसाले नभेट्ने,
Hi hi.
सँगै आए पनि भेट्छु के भएर,
निकिसाले नभेट्ने रबिनजी?
सँगै भेट्छु।
ऋतु पनि हुनुहुन्छ त फेरि, ऋतु मिस पनि।
ऋतुलाई म त ब्लक हान्ने।
अनि काठमाडौँमा त थुप्रै हुनुहुन्छ त, चियावाली, कटुवाली, कसैले नभेट्नु?
अरे यार कटुवाले कसैलाई भेट्दिनँ नआउने नायक।
तर के अरे चियावालीलाई चाहिँ भेटाइदिन्छु म, मैले भेटेँ भने, मलाई भेट्नु भयो भने चाहिँ म भेटाइदिन्छु।
होइन अमिता, म जान्न यार, म कसैलाई भेट्दिनँ, म इरिटेड भयो संसारदेखि। म माया प्रीति माया मोह त्यागौँ, जोगी बनाऊ।
होइन, भेट्दैमा माया नै गर्नुपर्छ भन्ने छ र साथीभाइको रूपले भेटे भइहाल्यो नि।
अरे मलाई माया रोजी रोजी भेट्ने चाहिँ को हो? म कसैलाई भेट्दिनँ, म वाक्क भइसकेँ संसारदेखि यार। फोकटा कन्ट्रोभर्सी मात्र आउँछ नि यत्रो। सेफुलाई
मान्छे
किन कसले चित्त दुखायो तपाईँलाई र त्यस्तो कन्ट्रोभर्सी आएन?
भेट्छु बास। तपाईँ पनि टिकटकमा भाइरल हुन्छ, लास्टमा हामीले खेतमा खन्छन्,
हो?
लास्टमा हाम्रो नराम्रो भन्छन्।
बिचरा एक पाराको जिन्दगी म भेट्छु भनेर
अनि त्यस्तै हो के अरे त्यो चाहिँ अब यस्तो हो नि त, तपाईँको पनि गल्ती छ क्या। अब चियावाली आयो भनेर राति 2 बजे 3 बजीसम्म हामीले पहिला पहिला म लाइभमा जाँदा 12 बज्ने बित्तिकै म लाइभ इन गर्न लाग्यो, म सुत्ने भनेर इन गर्ने मान्छे 12, 1, 2 बजेसम्म अर्का 3-4 बजीसम्म देखाएको थिएँ एकचोटि त गेसमा बसेर बोल,
तो आप तो अलि भाइ साहब ज्यादा नहीं हो रहा है, मतलब कुछ भी
4 बजीसम्म गेसमा बसेर बोलिरहेको थिएँ एक दिन।
4 बजेसम्म अति भन्नुभयो यार, मतलब
तर अमित दाई, मैले भनेको थिएँ यो धेरै दिन टिक्दैन, 2 दिनको मात्रै हो भनेको, कति चाँडो ब्रेकअप भएछ त।
अनि त्यो पनि त्यो नि अँधेरोमा बत्ती सानो लगाएर अनि प्रिय तिमी जाँदैछु कसरी जान्छौ, तिमीलाई म कसरी छोडेर जानु, पुरा राम कहानी नै पुरै सुद्धा सुरु गरेको थिएँ।
यो
डबल ट्याप गर्नु न यार साथीहरू यार।
यो टिकटकको मायाभन्दा बढी तपाईँहरू हात्ती छाप चप्पल टिक्छ यार।
मेरै भएर त।
यही ओठले पनौती बोलेर नटिकेको, यही ओठले पनौती बोलेर नटिकेको, न आफू ल पार्छ न अर्को पार्ने चाहिँ बाउलाई पृथ्वीलाई भार।
टिक्ने सक्ने शक्ति त आफूमा हुनु पर्यो नि, खुबी आफ्नो खुबी हुनु पर्यो नि त।
साँच्ची अमित दाई, मैले यस्तो भनेको क्या, दुईजनाको अगाडि भनिदिएको, धेरै दिन टिक्दैन यो 2 दिनको माया हो भनेको त नभन्दा नभन्दै ब्रेकअप भएछ।
अनि आफ्नो खुबी छैन नि अरूलाई दोष दिएर हुन्छ?
खास भिलेन चाहिँ को परेको नि त्यसमा हो र ठ्याक्कै
यसैले पनौती ओठे यो अलक्षिणा यो यसैले के के बोलेर।
रुबिन तिमी मेरो मात्र हो क्या, अरू कसैको होइन क्या, बुझ्यौ नि? तिमीलाई म कसैसँग पनि जान दिँदिनँ, बुझ्यौ?
तिमी चन्दनको
एउटा केटा खोजेर बिहा गरिदिनु पर्यो हजुरले।
के रे
एउटा केटा खोजेर बिहा गरिदिनु त यिनीहरूलाई, त्यो हाप्नेलाई साह्रै चुमुक चुमुक त्यसो।
यसलाई
अँ
ए केटा केटासँग बिहा हुन्छ र? अस्ति रोहिणीले भन्थे उठेर मुत्ने प्रजाति भनेर, यसले उठेर मुत्छ रे। अनि कसरी बिहा गरिदिनु यसको मैले?
साँच्ची हो र हाब्रे? साँच्ची हो?
हो भने
उरे 15,000 हानेको लागेको छ यार।
अब रुबिनलाई भेट्यो भने सँगै सँगै उ गर्नुपर्छ बाटोमा। स्पिड कसको बेसी हुन्छ, रुबिनको कि मेरो?
चुप तेरी।
कसम मलाई एउटा साथीले भनेको कुरा याद आयो भाइ।
के
एकजना चाहिँ यस्तै फेसबुकमा लभ परेको थियो अरे क्या। अनि जब भेट्न जाने बेलामा त भेट्न जाने बेलामा के हुन्छ, एउटै कोठामा हुन्छ नि त होइन। अनि त्यसपछि यसो गरौँला भनेको त उसको त त्यसको ठुलो रहेछ अरे क्या। तपाईँ पनि त्यस्तै होला है, हाम्रो त्यस्तै होला है हाम्रो।
दाइ यार, योभन्दा सभ्य त रत्न पार्क होला यार,
Guys, I'm so sorry है साथीहरू, I'm really sorry guys.
मान्छे के मान्छे
अमित दाईले,
योभन्दा सभ्य त रत्न पार्क होला यार। अति
रुबिन सुन न, अमित दाईले के सोचिरहेछन् होला भन त।
कस्तो पागल लिएर बिचमा परेछ भन्दै।
अस्ति ओठेले अस्ति नै डनले पनि पोखरा गयो भने त हाब्रेसँग पोखरा गयो भने त म त हाब्रेसँग सुत्दिनँ, म त डर लाग्छ, केटा हो केटी हो डर लाग्छ अरे। सुत्या बेला घोप्यो भने अरे।
कस्तो।
Guys, double tap please.
है गाह्रो छ हौ साथीहरू, गाह्रो छ।
अस्ति भर्खर बल्ल बल्ल यो आधा नेपाल आएको थियो नि, के अरे यो हाब्रे, अनि त्यो दिन आधा भेट गएको थियो। मैले त्यसलाई आधालाई सोधेँ क्या, त्यो केटा केटी रहेछ भने, ए त्यसको त यत्रो रहेछ, म त डराएर भागेर आएको भन्छ।
चुप। योभन्दा बढी म यहाँ बस्न सकिनँ, अमित दाइमा गएँ।
अझै हातले पनि छामे भन्छ आधाले त। क्या।
बाबा म निस्केको है।
ए ओठे ओठे
मनुष्य गेम खेलौँ न। हजुर।
ए ओठे ओठे
रबिनजी आज केटा केटी चेक गर्नुपर्छ क्या यो हाब्रे।
को छोरी मान्छे हो।
ए हो,